आजको मितिमा हर्का सम्पाङको नेतृत्वमा जनताको पक्षमा उभिएको सशक्त र्याली सम्पन्न भयो। आजको र्यालीको मुख्य उद्देश्य भ्रष्टाचार विरुद्ध कडा आवाज उठाउने, जनजीवनसँग जोडिएका समस्या उजागर गर्ने र स्थानीय विकासमा भइरहेको ढिलासुस्तीप्रति सम्बन्धित निकायको ध्यानाकर्षण गराउनु थियो। र्यालीमा विभिन्न स्थानबाट सर्वसाधारण, युवाहरू, मजदुर वर्ग र सचेत नागरिकहरूको उल्लेखनीय सहभागिता देखियो। सहभागीहरूले पारदर्शिता, जवाफदेहिता, सफा प्रशासन र जनमुखी नीति लागू गर्नुपर्ने माग राख्दै नारा लगाए। हर्का सम्पाङले आफ्नो सम्बोधनमा नेतृत्व पद र कुर्सीका लागि होइन, जिम्मेवारी र जनताको विश्वासका लागि हो भन्ने स्पष्ट सन्देश दिए। उनले विकास भाषणले मात्र होइन, इमान्दार इच्छाशक्ति र निरन्तर सङ्घर्षले सम्भव हुने बताए। आजको र्यालीले जनताको पीडा, अपेक्षा र परिवर्तनको चाहनालाई मजबुत रूपमा उजागर गरेको छ, जसले आगामी दिनमा नीतिगत सुधार र जनोत्तरदायी कदम चाल्न दबाव सिर्जना गर्ने विश्वास गरिएको छ।